पढ्न त म कति पढ्छु कति पढ्छु, मरे नि याद हुन्न। साथीहरू, तपाईँहरू पनि यही समस्याबाट पीडित हुनुहुन्छ भने यो भिडियो तपाईँलाई नै केन्द्रित गरेर बनाइएको अन्तिमसम्म हेर्नुहोला। साथीहरू, आजको यो भिडियोमा हामीले लोकसेवा र शिक्षक सेवा लगायतका विभिन्न प्रतिस्पर्धात्मक परीक्षामा सोधिने नेपालको नयाँ आर्थिक सर्वेक्षण 2080/81 अन्तर्गत जीडीपीमा कुन सेक्टरको कति प्रतिशत योगदान छ भन्ने जुन विषयवस्तु छ त्यसलाई सम्पूर्ण रूपमा याद गर्नेवाला छु। यो भिडियोको अन्तिमसम्ममा तपाईँलाई त्यो सम्पूर्ण विषयवस्तु 100% जस्ता तस्तै याद हुनेछ। त्यो कारणले गर्दा भिडियो अन्तिमसम्म हेर्नुहोला। अब यसो भन्ने त कतिपयलाई लाग्न सक्छ, ए हावा कुरा गर्यो हावा कुरा गर्यो जस्तो पनि लाग्न सक्छ, तर होइन साथीहरू, यो भिडियोको अन्तिमसम्ममा तपाईँले यो भिडियोमा सिकाइएको टेक्निक्सहरू, त्यसको सेक्सन टेस्टहरू, रिभिजनबाट तपाईँको दिमागमा सबै कुरा छापिन्छ भन्ने कुरामा म 100% तपाईँलाई ग्यारेन्टी दिन्छु है त। त साथीहरू, अब ढिला नगरिकन आजको कन्टेन्ट चाहिँ सुरु गरौँ। आजको कन्टेन्ट हामी एउटा स्लाइड प्रेजेन्टेसनबाट सुरु गर्नेवाला छौँ। त्यो कारणले गर्दा साथीहरू, तपाईँहरूले चाहिँ अबको पुरै ध्यान चाहिँ अगाडि तपाईँहरूको स्क्रिनमा दिनुहोला है त। अब साथीहरू, आजको टपिक तपाईँले देखिहाल्नु भएकै छ, आर्थिक सर्वेक्षण 2080/81 भनेर आजको टपिक चाहिँ हामीले सुरु गरेका छौँ। अब साथीहरू, मेरो आग्रह तपाईँलाई के छ भने यस्तै यस्तै खालका भिडियोहरू तपाईँले हेर्न चाहनुहुन्छ भने हाम्रो यो युट्युब च्यानल माइन्ड बुस्टर नेपाललाई सब्सक्राइब गरेर नजिकैको बेल आइकन थिच्न नभुल्नुहोला, भिडियो सेयर गर्नुहोला र कमेन्ट पनि गर्नुहोला है त। बाँकी कुरा अहिले गर्दै गरौँ न। र साथीहरू, यो अब हाम्रो नयाँ कोर्स अस्ति हाम्रो वैशाख 30 गतेदेखि सुरु भएको कोर्स चाहिँ हाम्रो सकिएको छ। अब न्यू कोर्स चाहिँ हाम्रो असारको 24 गतेदेखि हुनेछ होइन, अनलाइन मेमोरी पावर ट्रेनिङ, यो लोकसेवा टिएससी स्पेसल कोर्स। यसमा तपाईँहरू सहभागी हुनको लागि इन्ट्रेस्टेड फर असार 24 लेखेर हाम्रो यहाँ दिएको वाट्सएप नम्बर 9846659796मा पनि मेसेज गर्नुहोला है त। इन्ट्रेस्टेड फर असार 24 वा इन्ट्रेस्टेड फर असार लेख्नुहोला। कतिपय साथीहरूले लेखिसक्नु भएको छ, हामी उहाँहरूलाई चाहिँ अब रिप्लाई दिनेवाला छौँ है त। ल साथीहरू, यो सूचना सँगसँगै अब आजको कन्टेन्टमा चाहिँ हामी प्रवेश गरौँ। अब यो कुल ग्राहस्थ उत्पादन जिडिपीमा कुन क्षेत्रको कति योगदान छ भन्ने कुरा यहाँ पर्सेन्टेज वाइज क्षेत्रको देखाइएको छ। अब यसपछि साथीहरू के छ भने यो भित्रको सब सेक्टर हेर्दा प्रथम क्षेत्रभित्रको विभिन्न सब सेक्टरको योगदान तपाईँ देख्न सक्नुहुन्छ। त्यस्तै द्वितीय क्षेत्रभित्रको सब सेक्टरको योगदान पनि तपाईँ यहाँ अगाडि हेर्न सक्नुहुन्छ। त्यस्तै साथीहरू तृतीय क्षेत्र सेवा क्षेत्र अन्तर्गतको विभिन्न सब सेक्टर्सहरूको योगदान पनि तपाईँ यहाँ हेर्न सक्नुहुन्छ। अब साथीहरू हामीले याद गर्ने टेक्निक के हो त? मेमोरी टेक्निकबाट हामी याद गर्दैछौँ र यो मेमोरी टेक्निकलाई हामी क्रिएटिभ मेथड भन्छौँ होइन। अब सुरु चाहिँ साथीहरू अब हाम्रो फर्स्ट सेक्सनतिर लागौँ। सबभन्दा सुरुको सेक्सन साथीहरू, सबभन्दा सुरुको सेक्सन चाहिँ मैले ठ्याक्कै उल्टो गराउँदैछु। तृतीय क्षेत्रको पहिला गर्छौँ हामी, त्यसपछि द्वितीय क्षेत्रको गर्छौँ, अनि मात्र साथीहरू हामी प्रथम क्षेत्रमा जान्छौँ होइन। तृतीय क्षेत्रको सबभन्दा लामो छ, सुरुमा चाहिँ सबभन्दा लामो जुन सब सेक्टर्स भएको तृतीय क्षेत्र नै गरौँ भन्ने चाहिँ साथीहरू के छ भने मेरो इच्छा छ, त्यो अनुसार हामी जाउँला है त। पहिला तृतीय क्षेत्रको गरौँ अनि त्यसपछि द्वितीय क्षेत्र र प्रथम क्षेत्र सिरियलली हामी मेमोराइज गरौँला है त। ल साथीहरू अब जाउँ कहाँ त भन्दा सबभन्दा पहिला तृतीय क्षेत्रको साथीहरू सबभन्दा पहिलो सेक्टर थोक तथा खुद्रा व्यापारको चाहिँ जिडिपीमा योगदान कति छ। अब साथीहरू थोक तथा खुद्रा व्यापारको हाम्रो कुल ग्राहस्थ उत्पादन जिडिपीमा कति पर्सेन्ट योगदान छ भने 13.84% छ। कसरी याद गर्ने भन्नु होला साथीहरू, भेरी सिम्पल। जस्तै यो व्यापार भन्ने शब्द छ नि, व्यापार, व्यापारी। अब व्यापारीहरूसँग साथीहरू के भन्छ भने अरूसँग भए पनि अलिकति, अरूसँग भन्दा अलिकति बढी भयो भने पैसा हुन्छ कि साथीहरू होइन, व्यापारीसँग अलिकति हुन्छ। त्यो कारणले गर्दा अरू मानिसहरूले साथीहरू मुस्किलमा, तपाईँ हामी जस्ता मान्छेहरूले मुस्किलले साथीहरू एक दिन 84 पूजा गरौँला, हाम्रो हजुरबा हजुरआमा बा आमाको होइन 84 वर्ष पुगेपछि हामीले चाहिँ मुस्किलले एक दिन पनि मुस्किलले एक दिन 84 पूजा गरौँला। तर व्यापारीहरूसँग साथीहरू टनाटन पैसा हुने कारणले गर्दा व्यापारीहरूले चाहिँ 13 दिनसम्म 84 पूजा, 13 दिनसम्म आम्मामा हो साथीहरू, हो के गर्ने यस्तै छ है। व्यापारीहरूले के गर्न सक्छन् साथीहरू, 13 दिनसम्म 84 पूजा, आम्मामा यस्तो पनि हुन्छ साथीहरू होइन। व्यापारीहरूले के गर्न सक्छन्, 13 दिनसम्म 84 पूजा, 13 दिनसम्म 84 पूजाबाट 13.84% व्यापार क्षेत्रको योगदान याद गर्न साथीहरू केही गाह्रो होला जस्तो मलाई लाग्दैन है, मलाई चाहिँ लाग्दैन साथीहरू। अर्कोमा जाउँ साथीहरू, अब अर्को क्षेत्रमा जाउँ है त। Let's move into अर्को सेक्टरमा जाउँ। अब अर्को सेक्टरमा हामी साथीहरू गइरहँदाखेरि अर्को सेक्टर कुन छ भने यातायात क्षेत्र छ। अब यातायात क्षेत्रको योगदान कति छ साथीहरू भन्दा 7.28%। कसरी याद गर्ने भन्नु होला, भेरी सिम्पल साथीहरू। अहिले हामी के गरिन्छ भने अहिले हामी हिँडिन्न नि त बाहिर, पहिला पहिला हामी हिँडिन्थ्यौँ, तर अहिले के छ भने जहाँ तहीँ यातायातको सुविधा पुगेको छ, जहाँ तहीँ यस्ता बस पुगेका छन्, कार पुगेका छन्, मोटरसाइकल पुगेका छन्। त्यही कारणले गर्दा साथीहरू यातायातमा हामी के गरिन्छ, हरेक दिन चढिन्छ। यातायातमा हामी हरेक दिन चढिन्छ। अब हरेक दिन चढिन्छ भन्नुको अर्थ के हो, हप्तामा कति दिन चढिन्छ, 7 दिन। हरेक दिनको दरले जाँदा हप्तामा कति दिन चढिन्छ साथीहरू, 7 दिन चढिन्छ। अनि महिनामा कति दिन चढिन्छ साथीहरू भन्दा महिनामा त 4 हप्ता हुन्छ नि त, 4 × 7 गरेर कति 28 दिन चढिन्छ। हेर्नु साथीहरू, यातायातको कुरा गर्दा हामी हरेक दिन चढ्छौँ। हरेक दिन भने के, हप्ताको 7 दिन, महिनाको कुरा गर्दा 4 हप्ता, 4 × 7 28 दिन। भन्नुको अर्थ यातायातमा हामी 7 दिन 28 दिन, यसरी साथीहरू के त भन्दा हप्ताको 7 दिन महिनाको 28 दिन गरेर यातायातमा 7.28% साथीहरू याद गर्न केही गाह्रो होला जस्तो मलाई चाहिँ लाग्दैन है। अब चाहिँ साथीहरू अर्को सेक्टरमा भोजन साथीहरू होइन, भोजन देख्ने बित्तिकै यहाँ खान मन लागिसक्यो साथीहरू मलाई, त्यस्तो गम्भीर कुरा। भोजनको योगदान कति छ भोजन तथा सेवा क्षेत्रको भन्दा 2.42% छ साथीहरू। भोजन के भोजन, भोजन हामीले कति खाइन्छ भन्नु त हामीले 2 बेला खाइन्छ होइन, 2 बेला खाइन्छ। अब भोजन हामीले खाँदाखेरि कसरी खानु पर्यो साथीहरू? अहिले के त भन्दा प्रदूषण बढाएको कारणले गर्दा, मिसावट हुने कारणले गर्दा, कीटनाशक औषधिको कारणले गर्दा भोजन हामीले दुईचोटि बोइल गरेर खानुपर्छ अरे कि साथी होइन। यतिकै खानुहुन्न, यतिकै खानु त बर्बाद भयो नि। भोजन हामीले साथीहरू कसरी खाने? दुईचोटि बोइल गरेर। दुई भनेको दुई नै भयो होइन साथीहरू। अब बोइलबाट आउने बोइल 42 होइन साथीहरू, यसरी मिलाउनु है त। भोजन कसरी खाने? दुईचोटि बोइल गरेर खाने। दुई बोइलबाट 2.42 साथीहरू, यसलाई याद गर्न केही गाह्रो छैन। यसरी साथीहरू भोजनको कति पर्सेन्ट योगदान छ? 2.42% योगदान छ भन्न चाहिँ हामीलाई के गाह्रो होला जस्तो मलाई लाग्दैन है त। अर्कोमा जाउँ साथीहरू, के छ भन्दा शिक्षाको कुरा छ। शिक्षा क्षेत्रको योगदान कति छ भने 8.5% छ साथीहरू। पहिला हामीले स्कुलमा शिक्षा लिँदा कि साथीहरू अन्त एसएलसी स्कुलमा हामीले शिक्षा लिँदा साथीहरू कति विषय पढ्नु पर्थ्यो भन्दा ल गनौँ है त। 1 2 3 4 5 6 7 8। हामीले स्कुल पढ्दा साथीहरू कति विषय पढ्नुपर्छ? अहिले पनि त्यही छ, 8 विषय पढ्नुपर्छ। शिक्षा लिँदा कति विषय? 8 विषय त पढ्नै पर्छ। अब 8 विषयमा साथीहरू के भयो भन्दा बर्बाद भयो, ए धेरै बर्बाद भयो साथीहरू। आकाश खस्यो मै माथि धरती भासियो भने जस्तै बर्बाद भयो। के भयो त भन्दा साथीहरू 8 विषय पढेको 5वटामा फेल भयो, बर्बाद भयो। 1 2 3 4 5। ल त शिक्षामा साथीहरू 8 विषय पढ्नुपर्ने, त्यसमा 5वटामा फेल भएपछि मेरो दिन बर्बाद हो, 5वटामा फेल भएको कारणले भन्ने साथीहरू के आएको छ भने गम्भीर कुरा छ है साथीहरू, कुरा धेरै नै गम्भीर। 8 विषय पढ्नुपर्ने, 5वटा फेल, 3टा पास साथीहरू कसरी रिजल्ट ल्याउने, लाज भयो क्या, बर्बाद। के गर्ने साथीहरू, यस्तै छ। अर्को है त अर्को। अब साथीहरू जिडिपीमा घर जग्गा क्षेत्रको योगदान कति छ? घर जग्गा क्षेत्रको योगदान कति छ? 8.33% छ। अब साथीहरू हेर्नुहोस् है त, घर जग्गाको मूल्य के छ भनेदेखि महँगै छ नि साथीहरू, त्यो त हामीलाई थाहा छ नि। घर जग्गा हामीले किन्न सक्दैनौँ होइन, घर जग्गा मूल्य धेरै नै छ। त्यही भएर घर जग्गा ए केटा तैँले घर जग्गा किन्छस् भनेको घर जग्गा किन्न त हुन्थ्यो, मसँग अहिले किन्नको लागि आँट त्यति छैन अरे साथीहरू। के छैन अरे? घर जग्गा किन्नको लागि आँट त्यति छैन, आँट त्यति छँदै छैन। आँट त्यतिबाट साथीहरू 8बाट 8 होइन, त्यतिबाट साथीहरू के त भन्दा 33 है। घर जग्गा किन्नको लागि आँट त्यति छैन, के गर्ने अब, सस्तोमा पाए पो किन्ने होइन। आँट त्यति छँदै छैन साथीहरू, के गर्ने, आँट त्यति छैन। आँट त्यतिबाट 8 भनेको 8 भयो, त्यतिबाट 33 है साथीहरू। यसलाई यसरी के गर्नुपर्छ, हामीले मिलाउनु चाहिँ पर्ने हुन्छ। अब जाउँ साथीहरू अर्को सेक्टरमा जाउँ है त। अब अर्को सेक्टरमा जाउँ साथीहरू, घर जग्गापछि let's move into हामी अर्को सेक्टरमा जाने घर जग्गापछि। अब घर जग्गापछि साथीहरू अर्को सेक्टरमा हामी गइरहँदा अर्को सेक्टर कुन छ भने ब्याङ्क तथा वित्तीय क्षेत्रको छ। यसको योगदान कति छ साथीहरू भन्दा 6.82% छ हेर्नुहोस् है ब्याङ्क। अब ब्याङ्क कस्तो छ भन्दा छ्या बासी छ भन्छन् कि साथीहरू आजकल है। ब्याङ्क कस्तो छ भने नि ब्याङ्कको कुरा नगर, छ्या अहिले बढी मात्रामा बुझ्छ, समस्या छ। ब्याङ्कको त छ्या बासी छ। ब्याङ्क कस्तो भन्दा छ्या बासी, छ्याबाट साथीहरू 6, बासीबाट 82 है। ब्याङ्क कस्तो छ भन्दा साथीहरू अगाडि हेर्नु त, ब्याङ्क कस्तो छ भन्दा छ्या बासी हो। ब्याङ्क कस्तो छ भन्दा साथीहरू के भनिरहेको छ, उत्तर के छ, छ्या बासी छ। अब छ्याबाट साथीहरू के त भन्दा 6, बासीबाट 82 है त, 6.82 साथीहरू यसरी याद गर्ने। ब्याङ्क कस्तो छ भन्दा छ्या कुरै नगर, एकदम बासी छ, छ्या बासी ब्याङ्क है, छ्या बासी 6.82। अर्को हेरौँ साथीहरू, अब हाम्रो के छ भन्दाखेरि साथीहरू जिडिपीमा सार्वजनिक प्रशासन क्षेत्रको योगदान कति छ भन्दा साथीहरू के छ भने 9.63% छ। अब साथीहरू हेर्नुहोस् है, सार्वजनिक प्रशासन भनेको लोकसेवा, विभिन्न आयोगको कुरा हुन्छ। सार्वजनिक प्रशासनमा हामीले के निकालिन्छ भन्दा नाउँ निकाल्ने हो नि त साथीहरू होइन। तिमीले मलाई थर्देऊ माइला, मैले तिमीलाई नाउँ दिन्छु भने जस्तै सार्वजनिक प्रशासनमा हामीले के निकाल्ने, नाउँ निकाल्ने। अनि नाउँबाट नौ त याद गर्न सकिहाल्यो। सार्वजनिक प्रशासनको तयारी मान्छेले किन गर्छन् भन्दा नाउँ निकाल्नको लागि होइन साथीहरू, नाउँ निकाल्नको लागि नाउँबाट 9 याद गर्न सकिहाल्नुभयो। अब 6 3 कसरी याद गर्ने भन्नुलाई साथीहरू, 9 भनेको कति कतिको जोड हो भन्दाखेरि 9 भनेको यही 6 र 3कै जोड त हो नि होइन साथीहरू। 9 भनेको के हो त भन्दा 6 र 3को जोड हो। यसरी साथीहरू यसलाई मिलाउन सकिन्छ। यहाँबाट सार्वजनिक प्रशासनमा सबैले नाउँ निकाल्न चाहन्छन्। नाउँ भनेको साथीहरू 9 भनेको के त भन्दा 6 प्लस 3बाट 9.63% सार्वजनिक सेवा प्रशासन क्षेत्रको योगदान चाहिँ साथीहरू हामी याद गर्न सक्छौँ है त। र साथीहरू उहाँ चाहिँ जुन मैले फोटो देखाइरहेको छु, उहाँ साथीहरू हाम्रै क्लास लिएर चाहिँ सार्वजनिक सेवामा गण्डकीको साथीहरू चौथो लेभलमा चाहिँ उहाँ चाहिँ के गर्नुभएको थियो, पास चाहिँ हुनुभएको थियो। उहाँले फोटो पठाउनु भएको छ। यो चाहिँ साथीहरू मैले तपाईँहरूलाई देखाएको छु है त। र तपाईँहरू पनि साथीहरू चाहिँ टक्क लाएर टेक्निक सहित त्यो सबै कुरा सिकेर चाहिँ यही रिजल्ट एचिभ गर्न चाहनुहुन्छ भने हाम्रो क्लास तपाईँको लागि कोसे ढुङ्गा हुन सक्छ। त्यसको लागि तल व्हाट्सएप नम्बरमा इन्ट्रेस्टेड फर अचार टाइप गरिहाल्ने है त। ल जाउँ साथीहरू अर्कोमा जाउँ। अब जिडिपीमा साथीहरू सूचना तथा सञ्चार क्षेत्रको योगदान कति छ भन्दा साथीहरू कति छ भने 1.94% छ होइन साथीहरू। अब पहिला पहिला के हुन्थ्यो भने साथीहरू सञ्चारको लागि परेवाका खुट्टा चाहिँ चिठी पठाउनु पर्ने हुन्थ्यो बाँधेर होइन, तर अहिले त सञ्चार त्यस्तो छैन नि त। सञ्चार भनेको साथीहरू हरेक समय हरेक दिन चाहिँ सञ्चार के छ भने सञ्चार क्षेत्र एक नौलो चरणमा प्रवेश गरेको छ कि साथीहरू। सञ्चार क्षेत्रको हामीले कुरा गर्दा सञ्चार क्षेत्र साथीहरू के छ भने एक नौलो चरणमा प्रवेश गरेको छ, एक नौलो चरण है। सञ्चार क्षेत्र कुन चरणमा साथीहरू? एक नौलो चरण। Let's repeat with me. सञ्चार क्षेत्र भनेको एक नौलो चरणमा प्रवेश गर्यो। अब त साथीहरू अत्याधुनिक सामाजिक सञ्जालको जमाना छ, केही कुरा साथीहरू अहिलेका अहिले पठाउन सकिन्छ, पहिला जस्तो परेवाको खुट्टा चिठी बाँध्न पर्दैन, पहिला जस्तो साथीहरू चाहिँ वेट गर्नु पर्दैन, अहिले त एकैछिनमा हुन्छ नि त। भन्नुको अर्थ सञ्चार क्षेत्र के एक नौलो चरणमा प्रवेश गर्यो। एक भनेको एक नै भयो, नौलो भनेको नौ भयो, चरण भनेको साथीहरू कति त भन्दा 4 है। सञ्चार क्षेत्र एक नौलो चरणबाट साथीहरू 194, यसरी साथीहरू सञ्चार क्षेत्रको योगदान कति छ? एक नौलो चरण 1.94% साथीहरू। हामी यसलाई ढुक्क तरिकाले याद गर्न सकिहाल्छौँ होइन। अब जाउँ साथीहरू अर्कोमा जाउँ। अर्कोमा गइरहँदा साथीहरू के छ भने वैज्ञानिक क्षेत्रको योगदान कति छ जिडिपीमा? हाम्रो पेसागत वैज्ञानिक प्राविधिक क्षेत्रको योगदान कति छ? अब साथीहरू वैज्ञानिकहरूले के गर्छन्, यिनीहरूको योगदान कति छ भने 0.99% छ। पहिला हेर्नु पर्यो। अब साथीहरू हाम्रो वैज्ञानिकको कुरा गर्दा वैज्ञानिकहरूले के गर्छन् भने नौलो नौलो कुराको आविष्कार गर्छन्। के गर्छन् अरे वैज्ञानिकहरूले साथीहरू नौलो नौलो कुराको आविष्कार गर्छन्, सुन्दै नपत्याउने क्या साथीहरू होइन। त्यही भएर त उनीहरू वैज्ञानिक भयो नि। वैज्ञानिकहरूले साथीहरू के गर्छन् भने नौलो नौलो कुराको आविष्कार गर्छन्। नौलो नौलो भनेको के त भन्दा नौ नौ है। वैज्ञानिकहरूले के गर्छन्? नौलो नौलो कुरा बनाउँछन्, नौलो नौलो कुराको आविष्कार गर्छन्। नौलो नौलोबाट नौ नौ भइहाल्यो। अब उनीहरूले केबाट सुरु गर्छन् भन्दा जिरोदेखि सुरु गर्छन् है, जिरोदेखि सुरु गर्छन्, नौलो नौलो कुरा बनाउँछन्। जिरोदेखि सुरु गरेर नौलो नौलो भन्ने बित्तिकै वैज्ञानिक क्षेत्रको योगदान कति भयो? 0.नौलो नौलो 0.99 भयो। यसरी साथीहरू यसलाई के गर्नुपर्छ? जोड्न चाहिँ पर्छ है त। अब जाउँ साथीहरू कहाँ त भन्दा अर्कोमा जाउँ। स्वास्थ्य क्षेत्रको योगदान कति छ? अब साथीहरू स्वास्थ्य क्षेत्रको योगदान कति छ भने 1.87% छ, हेर्नुहोस् है, 1.87 छ, 1.87 छ। साथीहरू हामीले स्वास्थ्य चेक कुन बेला गरिन्छ भन्दा रोगले 87 गर्ने त हो नि होइन साथीहरू। स्वास्थ्य क्षेत्रको स्वास्थ्य चेक हामीले कुन बेला गरिन्छ भने अरू बेला गरिन्न, अलिअलि सामान्य आउँदा त त्यस्तो त हाच्छिउ साच्छिउ गर्नुपर्छ, उडाइदिनुपर्छ भन्ने कुरा हुन्छ होइन साथीहरू। कोरोना आयो भने हाच्छिउ साच्छिउ गर्ने, तातो पानी खाने उडाइदिने भने जस्तै। तर स्वास्थ्य चेक हामीले कुन बेला गरिन्छ भने रोगले साह्रै 87बाट साथीहरू 87 याद गर्ने। रोगले एकैपटक 87, जब एकैपटकमा च्याप्पै सताउँछ त्यसपछि मात्रै हामीले के गर्छौँ? स्वास्थ्य चेक गर्छौँ। एकैपटकमा 87बाट साथीहरू 1.87 है त। स्वास्थ्य चेक हामी कुन बेला गरिन्छ? रोगले साथीहरू एकैपटकमा 87 गरिन्छ, एकैपटकमा 87, 1.87 साथीहरू यसलाई यसरी भन्न सकिहालिन्छ। अर्कोमा जाउँ। जिडिपीमा साथीहरू मनोरञ्जन कला क्षेत्रको योगदान कति छ भन्दा साथीहरू 0.57 छ। मनोरञ्जन भने के त भन्दा खेल्ने त हो नि साथीहरू, मनोरञ्जन भने खेल्ने नै हो। मनोरञ्जन गर्न कि साथीहरू हाम्रो छोरा हेर्नुहोस् है, हाम्रो छोरा भनेको इङ्ग्लिसमा के त भन्दा हाम्रो सन कहाँ गयो त भन्दा साथीहरू टाउनतिर है, सन उता टाउनतिर गएर गोलो गोलो फुटबल खेलेर मनोरञ्जन गरिरहेको छ। ल नि त यो फोटो मनोरञ्जन गर्न को यो हाम्रो सन हो, यो के हो त साथीहरू भन्दा यो भिलेज त होइन नि त, यो त टाउन हो, हेर्दा पनि देखिन्छ। मनोरञ्जन गर्नको लागि हाम्रो सन चाहिँ गोलो फुटबल लिएर हाम्रो सन कहाँ गयो? टाउनमा गयो। अब गोलो भनेको साथीहरू जिरो भयो, सन टाउन भनेको कति त भन्दा सन टाउन सन टाउन है। यसरी साथीहरू यसलाई मिलाउने। मनोरञ्जन गर्नको लागि ए छोरा गाउँमै बस्न भनेको ए म त बस्दिनँ गाउँमा भनेर साथीहरू मनोरञ्जन गर्नको लागि बल लिएर हाम्रो सन कहाँ गयो? टाउनतिर गयो। सन टाउनबाट साथीहरू सन टाउन है, मनोरञ्जन गर्नको लागि सन टाउनतिर गयो 0.57। यसरी साथीहरू हामी याद गर्छौँ। अर्कोमा जाउँ साथीहरू। अब जिडिपीमा सहयोगी क्षेत्रको योगदान कति छ भन्ने साथीहरू कुरा छ है त। सहयोगी क्षेत्रको योगदान कति छ भने 0.71 छ साथीहरू। अहिले सहयोगीहरूले सहयोगीको कुरा गर्दा अहिले हामी नेपालमा साथीहरू एकजना पनि सहयोगीहरू भेट्दैनौँ होइन। सहयोगीको सङ्ख्या कति छ भन्दा जिरै छ। कहाँ गयो त्यत्रा सहयोगी मान्छेहरू? नेपाल गएको सहयोगी दिलको भएको देशमा साथीहरू अहिले किन जिरो छ भन्दा सबै कहाँ गएछन् अहिले? कतार गएका छन् होइन। सबै सहयोगीहरू कहाँ गए? कतार गए। सहयोगी हृदयका मानिस नेपालमा जिरो छन्। किन जिरो छन् भन्दा सबै कतारतिर गएका छन् है। जिरो भनेको जिरो नै भयो, कतार भनेको साथीहरू 71 है त, 0.71 साथीहरू यसरी याद गर्ने। सहयोगीहरू नेपालमा कति छन्? जिरो। किन जिरो भन्दा सबै कतारतिर, जिरो कतार 0.71 साथीहरू। यसलाई के गर्नुपर्छ? यसरी चाहिँ हामीले मिलाउनु चाहिँ पर्ने हुन्छ है त। अब यहाँ साथीहरू टेस्ट वान भनेको छ। टेस्ट वान भन्दा अगाडि एकचोटि मजाले रिभाइज गरौँ सुरुबाट, अनि त्यसपछि टेस्टमा जान्छौँ है साथीहरू हामी। ल रिभाइज गरौँ है सुरुबाट। अब व्यापारीको कुरा गर्दा कि साथीहरू अरू मान्छेले एक दिन 84 पूजा गर्छ, तर व्यापारीसँग त पैसा हुन्छ नि त। त्यही भएर साथीहरू के गर्छन्, व्यापारीले 13 दिनसम्म 84 पूजा गर्छन् बाट व्यापार क्षेत्रको योगदान कति छ? 13.84 साथीहरू याद गर्न के गाह्रो होला जस्तो लाग्दैन। अब जाउँ साथीहरू अर्कोमा जाउँ।
अर्को भनेको साथीहरू हाम्रो के त भन्दा यातायात। अब यातायात साथीहरू हामी के गर्छौँ, हरेक दिन चढ्छौँ। हरेक दिन भन्ने भने साथीहरू हप्तामा कति दिन हुन्छ भने 7 दिन हुन्छ होइन। हरेक दिनको कुरा गर्दा साथीहरू हप्तामा कति दिन हुन्छ, 7 दिन हुन्छ। अब महिनामा कति दिन हुन्छ भने 7 चौको, अब किनभने 4वटा हप्ता हुन्छ नि त एक महिना, 7 चौको साथीहरू कति भन्दा 28 है। यसरी साथीहरू के गर्ने, मिलाउनु चाहिँ पर्यो। यातायात भनेको साथीहरू हामी हरेक दिन चढिन्छ, हरेक दिन भनेको हप्ताको 7 दिन, महिनाको कति त भन्दा 4 हप्ता दरले 28 दिन, 7.28। यसलाई भन्न के गाह्रो होला जस्तो मलाई लाग्दैन। अर्को जाउँ साथीहरू के त भन्दा भोजन। भोजन कसरी खाने भने दुईचोटि बोइल गरेर खाने, 2 बोइल 2 42 होइन साथीहरू, यसरी यसमा मिलाउन सकिहालिन्छ, यसमा पनि केही प्रब्लम होला जस्तो मलाई लाग्दैन। अर्को जाउँ साथीहरू के त भन्दा शिक्षा क्षेत्र। शिक्षामा हामीले कति विषय पढ्न पर्ने मार्कसिटमा हेरौँ त 8 विषय, कतिवटा फेल भयो 5वटा है, 8.5 साथीहरू, यसरी हामी याद गर्न सकिहाल्छौँ। अब अर्को सेक्सनमा जाउँ, घर जग्गा। घर जग्गा किन्छस् त, किन्न त भन्थ्यो, के गर्ने, 8 त्यति छैन, 8 त्यतिबाट साथीहरू के त भन्दा 8.33 है त। घर जग्गा किन्नको लागि 8 त्यति छैन, 8.33 साथीहरू घर जग्गाको योगदान छ। अब जाउँ अर्कोमा ब्याङ्क। ब्याङ्कको त कुरै नगर, छ्या बासी कुरा हो त्यो त, ब्याङ्क त छ्या बासी, छ्या बासीबाट ब्याङ्कको योगदान कति त भन्दा ब्याङ्क तथा वित्तीय क्षेत्र गैर वित्तीय क्षेत्रको 6.82 साथीहरू, यसको चाहिँ के छ यति पर्सेन्ट चाहिँ योगदान छ है। अब अर्कोमा जाउँ साथीहरू प्रशासन। सार्वजनिक प्रशासन क्षेत्रको कुरा गर्दा सबैले यहाँ के गर्न चाहन्छन्, नाउँ निकाल्न चाहन्छन्। अनि नाउँबाट साथीहरू सार्वजनिक प्रशासन क्षेत्रको योगदान कति 9, अनि 6 र 3 जोड्दा साथीहरू 9 हुने कारणले गर्दा कति त भन्दा 9.63% याद गर्ने कुनै गाह्रो होला जस्तो मलाई लाग्दैन है त। अब जाउँ साथीहरू कहाँ त भन्दा सञ्चार क्षेत्रको योगदान कति छ। सञ्चार क्षेत्र केमा प्रवेश गर्यो साथीहरू अहिलेको अवस्थामा एक नौलो चरणमा प्रवेश गर्यो। सञ्चार क्षेत्रको हामीले कुरा गर्ने हो भने एक नौलो चरणमा प्रवेश गर्यो। एक नौलो चरण भनेको के साथीहरू 194 है त, 1.94 साथीहरू, यसरी हामी यसलाई भन्न सकिहाल्छौँ। अब वैज्ञानिकहरूले के बनाउँछन् भन्दा वैज्ञानिकले त नौलो नौलो कुरा बनाउने हो नि त, त्यो पनि जिरोबाट सुरु गरेर। यसरी साथीहरू के भन्न सकिन्छ, जिरोबाट सुरु गरेर नौलो नौलो कुरा बनाउने कारणले गर्दा 0.99% चाहिँ वैज्ञानिक क्षेत्रको योगदान छ भन्न सकिहालिन्छ होइन। अब जाउँ साथीहरू अर्कोमा स्वास्थ्य क्षेत्रको योगदान कति छ। स्वास्थ्य हामीले कुन बेला चेक गर्छौँ भन्दा यतिकै त गरिन्न नि त, रोगले एकपटकमा नराम्रोसँग 87, एकपटकमा नराम्रोसँग 87बाट 1.87% यो भन्न सकिहालिन्छ होइन साथीहरू। अब जाउँ साथीहरू अर्को कहाँ त भन्दा मनोरञ्जन क्षेत्रको योगदान कति छ। सेवा क्षेत्रको मनोरञ्जन गर्न को हाम्रो डटर कहाँ डटर हो नि, हाम्रो सन कहाँ गयो भन्दा टाउनमा गयो, सन टाउनमा गयो होइन साथीहरू। सन टाउनबाट के त भन्दा 57, 0.57, यसरी साथीहरू यसलाई भन्ने। अब जाउँ साथीहरू कहाँ त भन्दा अर्कोमा जाउँ। अर्कोमा गइरहँदा सहयोगी क्षेत्र, नेपालमा सहयोगी मान्छेहरू छन्? अह छैनन्। भन्नुको अर्थ के छन्, जिरो छन्। कहाँ गयो भन्दा सबै कतारतिर गयो। यहाँबाट साथीहरू 0.71 है, जिरो छन् कतारबाट 0.71 भन्न के गाह्रो होला जस्तो लाग्दैन। अब जाउँ साथीहरू कहाँ त भन्दा टेस्टमा है त। अब साथीहरू तपाईँहरू कतिको खरो उत्रिनुहुन्छ let's check. अब सुरुको क्वेसन हेरौँ साथीहरू, जिडिपीमा थोक तथा खुद्रा व्यापारको कति पर्सेन्ट योगदान छ? व्यापारीहरूले साथीहरू के गर्छन् त्यो सम्झिनु त, अरू मान्छेले एक दिन 84 पूजा गर्ने, व्यापारीले कति भन्दा 13 दिन 84 पूजा गर्ने भन्ने बित्तिकै व्यापार क्षेत्रको योगदान 13.84 हो, तपाईँको दिमागमा आइसक्यो भन्ने बित्तिकै साथीहरू एकको 13.74 यसको करेक्ट आन्सर भएन, 13.83 पनि करेक्ट आन्सर भएन, 12.84 पनि भएन। यसको सही आन्सर के हो त साथीहरू भन्दा तपाईँहरूको दिमागमा पनि आइसक्यो होला, यसको सही आन्सर भनेको साथीहरू के भयो 13.84 नै यसको सही आन्सर हुन सक्यो है त। अब जाउँ साथीहरू कहाँ त भन्दा नेक्स्ट क्वेसनमा जाउँ। नेक्स्ट क्वेसन भनेको साथीहरू के छ भने ल पढौँ साथीहरू, जिडिपीमा यातायात तथा भण्डारण क्षेत्रको योगदान कति पर्सेन्ट छ? अब यातायात साथीहरू हामी दिनदिनै चढ्छौँ, दिनदिनै भनेको हप्तामा कति दिन? 7 दिन, महिनामा कति? 7 चौको 4वटा हप्ता दरले 28 दिन भनेको साथीहरू यातायात क्षेत्रको योगदान कति छ? 7.28 छ। अब 7.28 जुन अप्सनमा छ साथीहरू त्यसलाई हेर्नुहोस्, भन्नुको अर्थ 1 भएन, 2 भएन साथीहरू, अप्सन 3 चाहिँ यसको के भयो करेक्ट आन्सर चाहिँ हुन सफल भयो है त। अब जाउँ साथीहरू अर्कोमा जाउँ। अर्कोमा गइरहँदाखेरि यसले क्वेसनले के भनेको छ, भोजन तथा सेवा क्षेत्रको योगदान कति छ? भोजन हामी दुईचोटि बोइल गरेर खान्छौँ होइन साथीहरू, त्यही थियो नि त कुरा। दुईचोटि बोइल भनेको 2.42, बोइलबाट 42, यसरी हामीले मिलाएको, दुईचोटि बोइल 42 छ। अब साथीहरू 2.42 कुन अप्सनमा छ त्यसलाई हेर्नु, अप्सन नम्बर 3 मा चाहिँ के भयो यसको करेक्ट आन्सर भयो, अरू यसको करेक्ट आन्सर हुन सकेन है त। अब जाउँ साथीहरू कहाँ त भन्दा शिक्षा क्षेत्रको योगदान कति छ जिडिपीमा? शिक्षा लिँदाखेरि हामीले कति विषय पढ्ने स्कुलमा? 8 विषय, कतिवटा फेल भयो? 5वटा। अब साथीहरू 8.5 जुनमा छ त्यो चाहिँ साथीहरू यसको करेक्ट आन्सर भयो। भन्नुको अर्थ 1 को यसको करेक्ट आन्सर भएन, 3 को पनि भएन, 4 को पनि भएन। यसको करेक्ट आन्सर भनेको अप्सन 2 को चाहिँ 8.5% शिक्षा क्षेत्रको योगदान यसको साथीहरू के भयो करेक्ट आन्सर भयो है त। अब जाउँ साथीहरू कहाँ त भन्दा जिडिपीमा घर जग्गा क्षेत्रको योगदान कति छ? घर जग्गा किन्नको लागि छैन, छैन के छैन भन्दा 8 त्यति छैन, त्यही कुरा। अब साथीहरू ल हेर्नुहोस् त, 8 त्यति छैन भन्ने बित्तिकै यसको अप्सन 1 करेक्ट आन्सर भएन, इन्टु लौँ। 7.33 2 को पनि अप्सन करेक्ट भएन, 3 को पनि भएन, 8 त्यति छैन भनेको 8.33% साथीहरू अप्सन नम्बर 4 को चाहिँ के भयो यसको करेक्ट आन्सर भयो है त।
यसरी साथीहरू के गर्नुपर्छ, यसलाई चाहिँ हामीले मिलाउनु चाहिँ पर्ने हुन्छ। अब जाउँ साथीहरू अर्को क्वेसन छ, जिडिपीमा ब्याङ्क तथा वित्तीय क्षेत्रको योगदान कति छ? ब्याङ्कको कुरा नगर छ्याबासी भन्ने कुरा आएको थियो नि साथीहरू। छ्याबासी भन्ने बित्तिकै अप्सन 1 को चाहिँ 6.81 यसको करेक्ट आन्सर हुने कुरा भएन, 6.83 पनि भएन। ब्याङ्क छ्याबासीबाट साथीहरू 6.82% के भयो ब्याङ्क क्षेत्रको योगदान। यसरी साथीहरू हामी यसलाई याद गर्छौँ है त। अब अप्सन नम्बर 4 को पनि साथीहरू यहाँ करेक्ट आन्सर हुन सकेन। अब जाउँ साथीहरू अर्कोमा हेरौँ है त, जिडिपीमा सार्वजनिक प्रशासन क्षेत्रको योगदान कति छ? अब साथीहरू प्रशासन भन्ने बित्तिकै सबैले के निकाल्न खोज्छन्, नाउँ निकाल्न खोज्छन्। र नाउँ भनेको तपाईँको के त, 9 भनेको 9, 9 भन्ने बित्तिकै 9 भनेको 6 र 3 को जोड हो, त्यही कुरा छ। 9 6 3 जहाँ छ त्यही अप्सन हेर्ने है त। भन्नुको अर्थ साथीहरू यसको अप्सन 1 9.62 हुनै सकेन, अप्सन 2 को 8.62 पनि हुनै सकेन, अप्सन 3 को 8.62 हुन सकेन। 9 निकाल्न चाहन्छन् भनेको 9 6 3 है साथीहरू, के भयो यसको करेक्ट आन्सर चाहिँ 9.63 भयो। यसलाई यसरी चाहिँ हामीले के गर्नु पर्यो साथीहरू, मिलाउनु चाहिँ पर्ने हुन्छ है त। अब जाउँ साथीहरू अर्को क्वेसन के छ भने हाम्रो जिडिपीमा चाहिँ वैज्ञानिक तथा प्राविधिक क्षेत्रको योगदान कति छ? वैज्ञानिकहरूले के गर्छन् साथीहरू भन्दा नौलो नौलो कुरा बनाउँछन् नि त। नौलो नौलो भने के त भन्दा 9 9 र 0बाट सुरु गर्छन्। 0.99 साथीहरू के भयो यसको करेक्ट आन्सर भयो। भन्नुको अर्थ अप्सन 1 के भयो साथीहरू यसको करेक्ट आन्सर चाहिँ हुन सफल भयो है। अब जाउँ साथीहरू अर्कोमा जाउँ, जिडिपीमा चाहिँ सूचना तथा सञ्चार क्षेत्रको योगदान कति छ? सञ्चारको कुरा गर्दा सञ्चार केमा प्रवेश गर्यो साथीहरू तपाईँले भन्नु त मलाई। सञ्चार भनेको अहिलेको जमानामा सञ्चार भनेको एक नौलो चरणमा प्रवेश गरेको छ। एक नौलो चरण भन्ने बित्तिकै 1.94 यो चाहिँ साथीहरू के छ भने कुरा छ। ल साथीहरू यो चारवटा अप्सन मध्ये कुन करेक्ट होला भन्नु त? सञ्चार एक नौलो चरणबाट यस मलाई साथीहरू एकदम लगाइसकेको छ, तपाईँले करेक्ट गेस गर्नुभएको छ। अप्सन 3 को 1.94 चाहिँ के भयो यसको साथीहरू करेक्ट आन्सर चाहिँ हुन सक्यो। सञ्चार क्षेत्रको योगदान कति छ 1.94, यसरी हामी भन्न सक्छौँ है त। अब जाउँ साथीहरू अर्कोमा जाउँ, जिडिपीमा स्वास्थ्य क्षेत्रको योगदान कति छ? स्वास्थ्य चेक हामीले कुन बेला गरिन्छ? रोगले एकचोटि 87 गरिन्छ। एकचोटि 87 भनेको 1.87 हो। अब साथीहरू 1.87 जहाँ छ त्यही चाहिँ यसको करेक्ट आन्सर भयो, त्यो भनेको अप्सन 1 भएन, के भयो अप्सन 2 चाहिँ साथीहरू के भयो यसको करेक्ट आन्सर हुन सफल भयो है त। यसरी साथीहरू यसलाई के गर्नुपर्छ, मिलाउनु चाहिँ पर्ने हुन्छ। अब जाउँ साथीहरू अर्कोमा जाउँ। अर्कोमा हामी गइरहँदाखेरि मनोरञ्जन क्षेत्रको योगदान कति छ? मनोरञ्जन गर्नको लागि, रमाउनको लागि मेरो को सन कहाँ गएको टाउनतिर बल खेलिएर होइन साथीहरू। सन टाउन भनेको कति भयो 57, 0.57, 0.57 भन्ने बित्तिकै अप्सन 1 यसको करेक्ट आन्सर भएन, अप्सन 2 पनि भएन, 0.57 भनेको अप्सन 3 को के भयो यसको साथीहरू करेक्ट आन्सर हुन सफल भयो। अरू त साथीहरू हेर्ने कुरै आएन होइन, अरू त किन हेर्नु पर्ने, हेर्नु पर्ला जस्तै लाग्दैन। अब जाउँ साथीहरू कहाँ त भन्दा अर्को क्वेसनमा जाउँ, जिडिपीमा सहयोगी क्षेत्रको योगदान कति छ? सहयोगीहरू नेपालमा कोही छन्? कहाँ हुने, कोही पनि छैन नि साथीहरू होइन, सबै विदेशी। सहयोगीहरू नेपालमा 0 छन्। कहाँ गयो साथीहरू भन्दा कतारमा गए। हिँडे म त हतार हतारमा, गाउँघरको याद आउँछ साउदी कतारमा। 0 छन्, कहाँ गए? कतार। 0 पोइन्ट कतारबाट 0 पोइन्ट साथीहरू के भयो त भन्दा 71। सहयोगी क्षेत्रको योगदान कति भन्दा 0.71%। यसको साथीहरू के भयो करेक्ट आन्सर चाहिँ हुन सफल भयो है त। यसरी साथीहरू के गरियो हामीले तृतीय क्षेत्रको चाहिँ सबै कुराहरू साथीहरू यसरी याद प्लस चेक चाहिँ गरियो। यसलाई एकचोटि फेरि भिडियो सकेपछि रिभाइज गरौँ है त। अब जाउँ साथीहरू let's move into section 2। Section 2 मा हामीले साथीहरू के गर्छौँ भने द्वितीय क्षेत्रको चाहिँ गर्नेवाला छौँ होइन। द्वितीय क्षेत्र अन्तर्गत कुन कुन क्षेत्रको कति छ त्यो पनि गरौँ है त। अब जाउँ साथीहरू सबभन्दा पहिला द्वितीय क्षेत्रमा चाहिँ निर्माण क्षेत्रको योगदान कति छ, कति छ भन्दै 5.41% छ। साथीहरू निर्माण हामीले केले गरिन्छ भने 5 औलाले गरिन्छ नि त, यस्तै यो 5 औला निर्माण गर्ने भनेको त 5 औला हो नि त, 1 2 3 4 5। निर्माण 5 औला भएर मात्रै हुँदैन, 5 औलालाई एकैचोटि चालेर गर्नुपर्छ। भन्नुको अर्थ एकैचोटि चलाएर गरिन्छ नि त। निर्माण कसरी गरिन्छ भन्दा साथीहरू हातका 5 औला एकैपटक चालेर, 5 औला एकैचोटि चालेर गर्ने है त। यहाँबाट साथीहरू निर्माण कतिले गर्ने, 5 औलाबाट 5%, एकैपटक चालेरबाट 41 है साथीहरू। यसरी यसलाई के गर्नुपर्छ, निर्माण क्षेत्रको योगदान निर्माण गर्दा हातका 5 औला एकैपटक चाल्नेबाट 5 औलाबाट 5%, एकैपटक चाल्नेबाट 41बाट साथीहरू 5.41% भन्न सकिहालिन्छ। निर्माणको साथीहरू के छ भने यस्तो कुरा छ। अब जाउँ साथीहरू कहाँ त भन्दा अर्को क्षेत्र छ, द्वितीय क्षेत्रको सब सेक्टर छ, उत्पादन क्षेत्रको योगदान कति छ? उत्पादन क्षेत्रको योगदान चाहिँ 4.87% छ। हेर्नुहोस्। अब उत्पादन भनेको बनाउने हो। हामी के उत्पादन गरियो साथीहरू भन्दा 4 सेट 80। कति सेट 80 अरे? 4 सेट 80। ल हेर्नु साथीहरू फोटोमा हेर्नु त, 1 2 3 4। साथीहरू हामीले के उत्पादन गरियो भन्दा 4 सेट 80 उत्पादन गरियो। 4 भनेको 4 भइहाल्यो, सेट 80बाट 87 है त। उत्पादन के गरियो हामीले? 4 सेट 80, आम्मामा 4 सेट 80, 4 सेट 80 उत्पादन गरियो। 4 सेट 80बाट 4.87 है त, सेट 80 87। यसरी चाहिँ यसलाई मिलाउनु चाहिँ पर्छ। अब अर्कोमा जाउँ, ढल क्षेत्रको योगदान कति छ? ढल क्षेत्रको योगदान कति छ साथीहरू? 0.44 छ है त।
अब यसलाई कसरी याद गर्ने भन्दा एकदम सजिलो। ढल कस्तो आउँछ भन्दा सफा सफा त आउन्न नि त, ढल आउने भनेको फोहोर फोहोर हो होइन साथीहरू। ढल कस्तो आउँछ भने ल भने त फोटोमा हेर्नु साथीहरू, ढल कस्तो आउँछ भने यसलाई साथीहरू सफा भन्न त मिल्दैन नि त। ढल कस्तो आउँछ भन्दा फोहोर फोहोर आउँछ होइन, हेर्नु त कति फोहोर हो, छ्या छ्या गनायो मलाई त फोटो हेर्दै गनायो। ढल कस्तो आउँछ भने फोहोर फोहोर आउँछ, फोहोर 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 फोहोरबाट साथीहरू 0.44 है त, यसरी याद गर्ने। ढल कस्तो आउँछ भने सफा सफा त आउँदै आउन्न, फोहोर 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 फोहोरबाट 0.44% चाहिँ ढल क्षेत्रको योगदान छ, यसरी यसलाई मिलाउने। अब जाउँ साथीहरू कहाँ त भन्दा ग्यास क्षेत्र विद्युत क्षेत्रको योगदान कति छ? ग्यास भन्छ ग्यास क्षेत्रको योगदान कति छ? 1.81% चाहिँ हेर्नुहोस् साथीहरू। ग्यास कहिलेकाहीँ साथीहरू के हुन्छ भने 81 आउँछ, हामीले नचाहँदा नचाहँदै पनि होइन साथीहरू, कस्तो कन्ट्रोल गरेर साथीहरू खुट्टा बाँधेर बसिन्छ, त्यही बेला पछाडिबाट पुट्ट पटका पड्के जसरी साथीहरू 81 आउँछ नि त। ग्यास कसरी आयो भन्दा 81 आयो। त्यही माथि साथीहरू हाम्रो नेपालको त राष्ट्रिय रोगै ग्यास्ट्रिक, त्यो कारणले गर्दा ग्यास कसरी आयो भन्दा एकैपटक आयो 81 आयो, बर्बाद भयो साथीभाइ। ग्यास कसरी आयो भन्दा एकैपटक आयो 1%, 81बाट 1.81% है साथीहरू, यसरी यसलाई मिलाउनु पर्छ। ग्यास कसरी आयो भन्दा ल भन्दा साथीहरू एकैपटक 81 आयो, छ्या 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 गनाएर साथीहरू ट्रिक पनि कस्तो गनाउने ट्रिक रहेछ भन्नु होला। ल साथीहरू अब यो यसको टेस्ट छ, टेस्टभन्दा अगाडि चाहिँ रिभाइज गरौँ है त द्वितीय सेक्सनको, अनि त्यसपछि अगाडि जाउँ ल। निर्माण क्षेत्रको योगदान कति छ? निर्माण गर्ने भनेको कसले? 5वटा औँला, 1 2 3 4 5, यो 5वटा औँला, 5वटा औँला एकैचोटि चालेर होइन, एकैचोटि चलाएर 5वटा औँला एकैचोटि चाल्नुपर्छ निर्माण गर्दा। 5 औँलाबाट 5 एकैपटक चाल्नुपर्छ बाट 41 है, 5.41% निर्माण क्षेत्रको साथीहरू के छ भने योगदान छ। अब अर्कोमा जाउँ, उत्पादनमूलक क्षेत्रको योगदान कति छ? उत्पादन हामीले के गरियो? 4 सेट 80, 4 सेट 80बाट 4.87 है, 4 सेट 80 4.87, यसलाई साथीहरू यसरी चाहिँ हामीले मिलाउनु पर्छ। अब अर्कोमा जाउँ साथीहरू के त भन्दाखेरि ढल क्षेत्रको योगदान कति छ? ढल कस्तो आउँछ भने फोहोर फोहोर आउँछ नि त, सफा त आउँदैन। ढल कस्तो आउँछ? फोहोर फोहोर आउँछ, फोहोर फोहोरबाट 0.44% यसरी साथीहरू यसलाई मिलाउन सकिन्छ। अब अर्को जाउँ, ग्यास क्षेत्रको योगदान कति छ? ग्यास कसरी आयो भन्दा कन्ट्रोल गर्छु भन्दा भन्दै पनि 81 आयो, एकैचोटिमा 81 बाहिर आयो, त्यहाँबाट 1.81% साथीहरू भन्न सकिहालिन्छ। अनि अर्कोमा जाउँ साथीहरू, अर्कोमा अब अर्को भनेको साथीहरू के त भने क्वेसन चाहिँ ल हेरौँ है त, टेस्ट टूमा जाउँ। जिडिपीमा निर्माण क्षेत्रको योगदान कति छ? निर्माण गर्ने साथीहरू केले भन्दा 5 औँलाले, कसरी भन्दा एकैचोटि चालेर बाट साथीहरू 5 औँला एकैचोटि चाल्नेबाट 5.40 यसको अप्सन आन्सर हुन सकेन, 5.39 पनि हुन सकेन, 5.43 पनि हुन सकेन। 5 औँला एकैपटक चाल्ने भनेको साथीहरू के त भन्दा 5.41 अप्सन नम्बर 4 को चाहिँ के हो साथीहरू यसको करेक्ट आन्सर हुन सक्यो। अरू साथीहरू अरू त हामीले हेर्नै पर्ला जस्तो लाग्दैन है त। यसको राइट आन्सर निर्माण क्षेत्रमा 5 औँला चालेर एकैपटक चालेर 5.41 यसको करेक्ट आन्सर भयो है त। अब अर्को क्वेसन पनि साथीहरू तपाईँहरूको अगाडि हाजिर भएको छ, जिडिपीमा उत्पादन क्षेत्रको योगदान कति? उत्पादन हामीले के गर्यो? 4 सेट 80 गरेको होइन, 4 सेट 80 गरेको। 4 सेट 80 भन्ने बित्तिकै यसको अप्सन 1 को 4.88 यसको राइट आन्सर भएन, 4.78 अप्सन 2 को यसको पनि करेक्ट आन्सर भएन। उत्पादन 4 सेट 80बाट उत्पादन साथीहरू कति? उत्पादन क्षेत्रको योगदान 4.87% के भयो यसको अप्सन नम्बर 3 को चाहिँ करेक्ट आन्सर भयो। अरू पनि साथीहरू अरू त हामीले हेर्नै पर्ला जस्तो मलाई लाग्दैन है त। अब जाउँ साथीहरू कहाँ त भन्दा ग्यास क्षेत्रको योगदान कति छ? ग्यास कसरी आयो भन्दा 81 आयो, हेर्नुहोस् एकैचोटिमा 81 आयो भन्ने बित्तिकै अप्सन नम्बर 1 को 1.81 नै 1.81% नै साथीहरू के भयो ग्यास क्षेत्रको योगदानको चाहिँ के भयो राइट आन्सर चाहिँ हुन सफल भयो है। अब जाउँ साथीहरू कहाँ त भन्दा ढल क्षेत्रको योगदान कति छ भन्ने कुरा छ। अर्को भन्दा ढल कस्तो आउँछ भन्दा 4 4 आउँछ, छ्या छ्या 4 4 4 4बाट साथीहरू यसको करेक्ट आन्सर के त भन्दा 0.44। त्यो भनेको साथीहरू कुनमा छ? अप्सन 1 को यसको करेक्ट आन्सर भएन, 2 को भएन, 0.44 भनेको अप्सन नम्बर 3 चाहिँ के भयो यसको साथीहरू करेक्ट आन्सर चाहिँ हुन सफल भयो। अब जाउँ साथीहरू कहाँ त भन्दा सेक्सन नम्बर 3 मा जाउँ। सेक्सन नम्बर 3 मा साथीहरू अब हामी गइरहँदाखेरि सेक्सन नम्बर 3 मा चाहिँ प्रथम क्षेत्र अन्तर्गतका सब सेक्टर्सहरूको योगदान चाहिँ हामीले साथीहरू के गर्दैछौँ याद चाहिँ गर्नेवाला छौँ। अब हेरौँ है साथीहरूलाई प्रथम क्षेत्रभित्रका सब सेक्टर्सको योगदानको कुरा गरौँ। सबभन्दा पहिला साथीहरू के त भन्दा खानी उत्खनन क्षेत्रको चाहिँ योगदान कति छ भन्ने कुरा छ। खानी उत्खनन क्षेत्रको कति छ? 0.47% छ खानी उत्खननको है साथीहरू। उत्खनन भने त खन्ने काम हो। उत्खनन गर्दाखेरि खन्दा अगाडि हेर्नु साथीहरू फोटोमा डोजरहरू मिलेर खनिरहेछन्। उत्खनन गर्दा खन्दा के भेटियो? अचार भेटियो। अनि के भेटियो साथीहरू? साग भेटियो। अब सुनचाँदी भेटिएला भनेको के को भेटिने होइन। उत्खनन गर्दा साथीहरू के भेटियो? अचार भेटियो अनि साग भेटियो। अचार भने साथीहरू के त भन्दा अचार चार, साग भने के त भन्दा सात है। यसरी साथीहरू 4 7, अचार भने 4, साग भने 7। उत्खनन गर्दा के भेटियो? अचार र साग भेटियो। अचार भनेको 4, साग भनेको के त भन्दा 7। यसरी साथीहरू 0.47% चाहिँ उत्खनन खानी खनिज उत्खनन क्षेत्रको चाहिँ योगदान छ। यसरी साथीहरू हामी यसलाई मिलाउँदै सक्छौँ है त। उत्खनन गर्दा अचार र के भेटियो? साग भेटियो।
अब जाउँ साथीहरू कहाँ त भन्दा अर्कोमा कृषि वन मत्स्य पालन क्षेत्रको योगदान कति छ भन्ने कुरा छ। कृषि वन मत्स्य पालन क्षेत्रको योगदान कति छ भने 24.09% छ। साथीहरू मत्स्य पालन भनेको के त भन्दा माछा पोखरी है, एउटा माछा पोखरी सम्झिने, अगाडि फोटोमा नि हेर्नु होला। साथीहरू माछा पोखरीमा साथीहरू के भन्छ भने 24 घन्टा नाउ हुन्छ कि डुङ्गा हुन्छ है। किनभने साथीहरू कहिलेकाहीँ माछा पोखरीमा चाहिँ तपाईँको के हुन्छ भने डुब्न सक्ने खतरा होला के होला होइन, कहिलेकाहीँ माछा पोखरीमा जाँदा एलर्जी होला पानीको, विभिन्न कुराहरू हुन्छ नि त। त्यही भएर माछा पोखरीमा साथीहरू के हुन्छ भने 24 घन्टा एउटा नाउ राखिएको हुन्छ, 24 घन्टा यस्तो साथीहरू एउटा नाउ चाहिँ राखिएको हुन्छ। 24 घन्टाबाट साथीहरू 24 भइहाल्यो, नाउबाट साथीहरू के त भन्दा 0.9%। यसरी साथीहरू यसलाई के गर्नु पर्यो, मिलाउनु चाहिँ पर्ने हुन्छ है त। अब साथीहरू यसको टेस्ट 3मा जानुभन्दा अगाडि एकचोटि फेरि रिभाइज गरौँ। खानी उत्खनन गर्दा साथीहरू हाम्रो के भेटिएको थियो ल भन्नु त मलाई। खानी उत्खनन गर्दा के भेटिएको? खन्दाखेरि सुनचाँदी भेटियो भनेको त कहाँ सुनचाँदी भेटियो? अचार भेटियो अनि साग भेटियो। अचार भनेको अ निकाल्दा 4, साग भनेको 7, 4, 0.47%। यसरी साथीहरू हामीले मिलाउनु पर्यो। अब जाउँ अर्को के त भन्दा मत्स्य पालन। मत्स्य पालन गर्ने माछा पोखरीमा के हुन्छ? 24 घन्टा के हुन्छ? नाउ हुन्छ। 24 घन्टा के हुन्छ? नाउ हुन्छ। 24.09 है साथीहरू। मत्स्य पालन कृषि वन क्षेत्रको योगदान यति छ। अब जाउँ साथीहरू कहाँ त भन्दा टेस्ट 3मा अब जाने। अब साथीहरू हामी टेस्ट 3मा गइरहँदाखेरि क्वेसन छ, कृषि वन मत्स्य पालन क्षेत्रको प्रतिशत कति पर्सेन्ट योगदान छ जिडिपीमा? मत्स्य पालन भनेको माछा पोखरी साथीहरू। माछा पोखरीमा के हुन्छ? 24 घन्टा के एउटा के हुन्छ? नाउ हुन्छ। 24 घन्टा नाउबाट साथीहरू अप्सनमा जाउँ। अप्सन 1 को 24.08 यसको करेक्ट आन्सर भएन। यसको करेक्ट आन्सर भनेको 24 घन्टा नाउ माछा पोखरीबाट 24.09 के भयो? यसको करेक्ट आन्सर भयो। अब 3 र साथीहरू 4 को त हेर्नै परेन, अप्सन 2 के करेक्ट आन्सर आइसकेपछि है त। अब जाउँ साथीहरू अर्कोमा जाउँ। यो जिडिपीमा खानी तथा उत्खनन क्षेत्रको कति पर्सेन्ट योगदान छ? उत्खनन खन्दा के भेटियो साथीहरू? खन्दा के भेटियो? सुनचाँदी भेटियो भनेको कहाँ सुनचाँदी भेटियो? अचार भेटियो अनि साग भेटियो। छ्या, खान त मिठै भयो। अचार र साग, अचार भनेको 4, साग भनेको 7, 4 7, 0.47 जहाँ छ त्यसलाई हेर्नु पर्यो। अप्सन 1 को 0.48 भएन। अप्सन बीको साथीहरू के त भन्दा 0.47 यसको करेक्ट आन्सर भयो। अप्सन 3 र अप्सन 4 त साथीहरू हेर्न पर्ला जस्तै मलाई लाग्दैन है त। यसरी साथीहरू यसलाई के गर्नुपर्छ, हामीले चाहिँ मिलाउन सकिन्छ। यसरी साथीहरू हामीले के गरियो, जिडिपीमा चाहिँ कुन क्षेत्रको कति पर्सेन्ट योगदान छ भन्ने कुरा चाहिँ साथीहरू हामीले चाहिँ सबै यसलाई याद चाहिँ गर्न सफल भएको छौँ। अब साथीहरू तपाईँहरूले के गर्नु भन्दाखेरि तपाईँहरूले यसलाई एकचोटि राम्रोसँग हेरेर फेरि एकचोटि रिभाइज गरेर चाहिँ मजाले कपीमा लेख्नु होला। कपीमा लेखिसकेपछि सबै कुराहरूलाई साथीहरू तपाईँहरूलाई याद गर्न केही पनि गाह्रो होला जस्तो मलाई लाग्दैन है त। अब साथीहरू यसलाई मैले यहाँ के गरेको छु भने टु बी कन्टिन्युड भनेर लेखेको छु, किनभने यो आर्थिक सर्वेक्षणको सबै पाटोहरू चाहिँ हामीले क्लासमा जस्ता जस्तै याद गराइन्छौँ। त्यसको लागि साथीहरू तपाईँहरूले के गर्नु पर्यो भन्दाखेरि अब हुने जुन असार 24 को क्लास छ त्यो क्लासमा भाग लिनको लागि तल तपाईँहरूलाई दिएको नम्बर वाट्सएप नम्बर 9846659796 मा तपाईँहरूले इन्ट्रेस्टेड फर असार 24 लेखेर मलाई मेसेज गर्नु होला है त। साथीहरू त्यहाँ हाई हेलो लेखिएका मेसेजहरू चाहिँ म त्यति रिप्लाई गर्न भ्याउँदिनँ है, त्यसको लागि चाहिँ म सरी भन्छु। इन्ट्रेस्टेड फर असार 24, इन्ट्रेस्टेड फर असार लेख्नेलाई म एउटा डिटेल फर्म पठाइदिन्छु। फर्ममा सबै डिटेल्स हेरेर फिल गरेर अनि त्यसपछि प्रोसेसपछि क्लासमा चाहिँ तपाईँ जोइन गर्न सक्नुहुन्छ। र साथीहरू यो चाहिँ के दिएँ मैले भन्दा हाम्रो क्लासको सूचना दिएँ। अब यस्तै यस्तै भिडियो हेर्नको लागि साथीहरू तपाईँहरूले हाम्रो चाहिँ च्यानललाई सब्सक्राइब गर्नु होला। Thank you very much यो भिडियो हेरिदिनु भएकोमा। सँगसँगै साथीहरू यो भिडियो तपाईँलाई कस्तो लाग्यो भिडियोमा कमेन्ट गरिदिनु होला तल। त्यस्तै यो भिडियोलाई आफ्नो फ्रेन्ड सर्कलमा पनि तपाईँले सेयर गरिदिनु होला भन्दै साथीहरू के त भन्दा आजको क्लासबाट म यो कन्टेन्टबाट चाहिँ बिट मार्न चाहन्छु। र साथीहरू फेरि पनि म तपाईँहरूलाई आग्रह के गर्दैछु भने तपाईँहरू हाम्रो भेट चाहिँ अब असार 24 मा होस् भन्ने साथीहरू म आशा गर्छु हाम्रो फुल क्लासमा, जहाँ एडभान्स मेमोरी पावरको एडभान्स टेक्निक्सहरू हुन्छन् साथीहरू। त्यो टेक्निकबाट मेरो यो युट्युबका पुराना पुराना भिडियोहरू हेर्नु होला। म पहिला धेरै स्कुलहरूमा गएर डेमो दिने गर्थेँ, हो त्यो डेमोमा जुन मैले टेक्निकबाट मैले एकै मिनटमा सयौँ कुराहरू याद गरेर केही मिनटमा सयौँ कुराहरू याद गरेर डेमोन्स्ट्रेट गर्थेँ, त्यही टेक्निकबाट है साथीहरू योभन्दा अलिक फरक खालको एडभान्स किसिमको टेक्निक हुन्छ। त्यो टेक्निकबाट चाहिँ तपाईँले साथीहरू तपाईँलाई सबै कुराहरू चाहिँ म याद गराउँछु र त्यो टेक्निकको स्किल पनि सिक्नुहुन्छ र कन्टेन्ट पनि याद गर्नुहुन्छ। दुइटै कुराको तपाईँले मजाले फाइदा लिन सक्नुहुन्छ। मेजर मेजर विषयवस्तुहरू सबै साथीहरू हामी टोटल याद गर्छौँ है त। यो कुरामा तपाईँ ढुक्क हुनुहोला। र क्लासमा सहभागी हुनुको लागि तल दिएको नम्बर 9846659796 मा अहिले नै साथीहरू तपाईँले के गर्नुहोस्, इन्ट्रेस्टेड फर असार 24 वा इन्ट्रेस्टेड फर असार भनेर वाट्सएप मेसेज गर्नु होला। मेसेज कहिले के आउन ढिलो भयो भने साथीहरू के गर्न सकिन्छ, तपाईँले यही नम्बरको साथीहरू के छ भने टेलिग्राम पनि छ हाम्रो, यही नम्बरको भाइबर पनि छ। र साथीहरू तपाईँले के पनि गर्न सक्नुहुन्छ भने टेलिग्राम भाइबरमा चाहिँ मेसेज सँगसँगै मलाई साथीहरू तपाईँले चाहिँ फेसबुकमा पनि साथीहरू मेरो प्रोफाइलमा चाहिँ हजुरहरूले मेसेज गर्न सक्नुहुन्छ। म हजुरहरूलाई फेसबुकको प्रोफाइल पनि देखाउन चाहन्छु। पहिला एउटा भिडियोमा पनि मैले तपाईँहरूलाई देखाएकै थिएँ।
फेसबुकमा रिक्वेस्ट भन्दा पनि मेसेज पठाउनु होला साथीहरू, होइन? सबैको रिक्वेस्ट एक्सेप्ट गर्न सम्भव हुँदैन। मेरो चाहिँ यो चाहिँ तपाईँको के छ भने प्रोफाइल छ, मौसम चिनाल माइन्ड बुस्टर नेपाल। यहाँ साथीहरू तपाईँहरू के गर्न सक्नुहुन्छ, मलाई मेसेज चाहिँ पठाउन सक्नुहुन्छ है त। इन्ट्रेस्टेड फर असार भनेर मेसेज पठाउनु होला। र साथीहरू यो भिडियो हेरिदिनु भएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद। हाम्रो भेट असार 24मा होस्, तपाईँहरूको दिन शुभ रहोस्। हस्त धन्यवाद। जे कुरालाई पनि याद गर्दा अलिक फरक तरिकाले र केही मेमोरी टेक्निक्सहरू छन् भन्ने कुरा चाहिँ सिक्नतिर फोकस गरेर आउनु होला है साथीहरू। किनभने विषयवस्तु भनेको फ्रीमा पाइन्छ, विषयवस्तु जहाँ पनि छ, त्यो विषयवस्तुहरूलाई कसरी सिस्टमेटिक तरिकाले छोटो समयमा याद गरेर लामो समयसम्म राख्ने, माइन्डमा स्ट्रेस नदिकन भन्ने कुरा चाहिँ मेन तपाईँले साथीहरू सिक्नुपर्ने हुन्छ है त, मेरो आग्रह। र त्यसको लागि हाम्रो क्लासमा तपाईँ आउनुहोला भन्दै यो भिडियो म यही एन्ड गर्न चाहन्छु।